तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी अत्यन्तै विशेष विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। यति बेला गृहमन्त्रीमा आसीन रवि लामिछानेमाथि चौतर्फी प्रश्न उठेका छन्। हुन त हामीले अन्तर्वार्ता गर्दा र अन्तर्वार्ता दिने व्यक्तिले यो विषयमा बोल्दा हामीमाथि आरोप लाग्नेछ यो व्यक्तिगत कुण्ठा, आग्रह, पूर्वाग्रह भनेर। तर सत्य कुरा बोल्नका लागि चाहे रवि लामिछाने, चाहे प्रचण्ड, केपी ओली, शेरबहादुर जोसुकै भए पनि हामीले सत्य उजागर गर्नै पर्छ। र कतिन्जेल कार्पेट मुनिको धुलोलाई चाहिँ कार्पेट मुनि लुकाएर राख्न सकिन्छ र एक दिन त यो छताछुल्ल हुने नै छ। तर विगत लामो समयदेखि विवादित रवि लामिछाने, चाहे पासपोर्टको कुरा होस्, चाहे नागरिकताको कुरा होस्, चाहे अहिले सहकारी प्रकरणसँग जोडिएको कुरा होस्, चाहे त्यो the leader programme होस्, सबै विषयमा रवि लामिछाने विवादित छन्। र यी विषयहरू मुखर रूपले व्यक्तिगत कुण्ठाका हिसाबले होइन कि तथ्य र प्रमाणका आधारमा बोल्दै आउनुभएका अधिवक्ता स्वागत नेपाल कहिलेकाहीँ रविका फ्यान फलोवर्सहरूबाट तारोमा पर्नुहुन्छ र मैले अन्तर्वार्ता गरिरहँदा र सोधिएका प्रश्नमा म आफै पनि पर्ने गरिराखेको छु। तर सत्य कुरा बोल्नका लागि हामी कसैको आग्रह पूर्वाग्रह मान्ने छैनौँ र त्यो सत्य कुरा बोलिराख्नेछौँ। आजको चुरो बहसमा विवादित गृहमन्त्री रवि लामिछानेमै केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा प्रखर वक्ता एवं अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। सबभन्दा पहिले म स्वागत नेपाललाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
गालीका वर्षा, गलोचका वर्षा, रिपका वर्षा यहाँले पनि मैले पनि धेरै खाँदै आएको जस्तो म देख्छु हाम्रा माननीय गृहमन्त्रीज्यू रवि लामिछानेका समर्थकहरूबाट। तर सत्य कुरा नबोली नहुने हुन्छ। पहिले नै उहाँहरूसँग म गालीका लागि अनुरोध गर्दै यो कार्यक्रम सुरुवात गरेको छु। सत्य कुरा बोल्दा किन सही हुँदैन? त्यसमाथि पनि राजनीति गर्ने मान्छेहरूले खण्डन, क्रिटिसाइज भनौँ न, र आलोचनालाई चाहिँ एकदमै त्यो एउटा आफ्नो अगाडि बढ्ने प्रगतिको पथका रूपमा लिनुपर्छ र आलोचनालाई सहज र स्वस्थ रूपमा स्वीकार्नुपर्छ भन्ने हामी मान्छौँ। तर रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी र उहाँका समर्थकहरू यो कुरा मान्न किन तयार हुनुहुन्न? गाली गलौजमा असभ्य तरिकाले किन उत्रिनुहुन्छ उहाँहरू? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, उहाँको सुरुवातै त्यहीबाट भएको हो नि त। अहिले यहाँले कार्यक्रम सुरु गर्दा जति वाक्य बोल्नुभयो नि, हो त्यो ठाउँमा ठ्याक्कै रवि लामिछानेले कार्यक्रम सञ्चालन गर्दाखेरि बोलेका वाक्य राखौँ त उहाँको कति असभ्य, कति चरित्रहीन, कति अनादरार्थी तृतीय पुरुष प्रयोग गरेर बोल्नुहुन्थ्यो र घृणा र गालीको संस्कार नेपालमा सुरु गर्ने मान्छेका समर्थकहरूबाट त्योभन्दा बढी अपेक्षा के गर्न सकिन्छ र? तर अहिले तपाईँले बोलेको कुरा, तपाईँ एकछिन बोलेर रविले बोलेको कुरालाई रेकर्ड गरेर राखिदिनु त तपाईँले कति सभ्य ढङ्गले राख्नुभयो होइन सुरुदेखि नै।
तुलनात्मक रूपमा हेर्ने यहाँले अनुरोध गर्नु।
तर उहाँ यति असभ्य, यति अश्लील, यति भद्दा, यति तपाईँको चाहिँ त्यो असभ्य ढङ्गले प्रस्तुत हुनुहुन्थ्यो। तपाईँ कस्तो सभ्यतापूर्वक प्रस्तुत हुनुभयो नि। अब उहाँका फ्यान फलोवर्सहरूले त्यसरी नै प्रस्तुत हुनु त एमाले ओलीका कार्यकर्ता ओली जस्तै हुन्छन्, देउबाका देउबा जस्तै हुन्छन्, अब उनका कार्यकर्ता उनी जस्तै हुन्छन्, त्यो त सामान्य कुरा हो नि। तर मेरो लागि चाहिँ यस्तो केही कुराले छुँदैन। हिजो राजाको बेलामा पनि त सबभन्दा पहिलोपटक शाहवंश कबाट सुरु भएको थियो, कुलमण्डन शाह, ज्ञानेन्द्र शाहमा आइसकेपछि अल्फाबेटिकल अर्डरमा अब वर्णानुक्रम अनुसार कबाट ज्ञामा आयो, अब टुङ्गियो है, यसलाई सुधार्ने एउटै मात्रै बाटो छ, यो कुरा श्री पाँचले गर्नुपर्छ भनेर मैले लेखेको थिएँ।
गेम आयो।
मलाई त्यति बेलै पक्राउ गरे होइन। मैले भनेको थिएँ आयोको स्वयं करको घोषणा स्वयंबाटै सुरु गर्नुहोस् भनेको थिएँ। त्यति बेला बेलायतको महारानी चाहिँ सबभन्दा बढी कर तिर्नेमा 26औं नम्बरमा हुनुहुन्थ्यो। तपाईँ कति नम्बरमा हो भनेर सोधेको थिएँ मैले। म दरबारमै पनि गएर भेटेको थिएँ होइन र, पुरस्कार प्राप्त गरेका थिएँ। अब तत्कालीन युवराज राज पारसको चाहिँ जन्मदिनमा म आउन सकिनँ, माफी चाहन्छु, मेरा अरूका जस्ता बुलेट बाइक छैनन्, पाता पासुला छैनन्, तपाईँलाई शुभकामना छ भनेर लेखेको थिएँ होइन। किनभने त्यो त्यस्तै अवस्था थियो। हिजो त गालीबाट गोलीबाट तपाईँ आँखामा पट्टी बाँधेर राख्दा पनि नडराएका हामी मान्छेहरू, तर त्यति बेला सुनवाई चाहिँ केही हदसम्म हुन्थ्यो है। फेरि मैले लेखेको थिएँ तिमी भनेर लेखेको थिएँ राजालाई। त्यो तिमी किन भनेको भने कवि, महाकवि लक्ष्मणप्रसाद देवकोटा यस्ता व्यक्तित्व भएका मान्छे थिए भन्छौँ नि, कविलाई चाहिँ तिमी भन्ने हो।
राजा महाराजालाई नभन्ने हो, ठिक छ होइन, सम्मानार्थी शब्द प्रयोग गर्नुभएको छ।
एक कविको हिसाबले यहाँले सम्मान हुनु।
कविको हिसाबले तिमी कवि राजा भएको देशमा कविता लेखेको कारणले पूर्ण विरामलाई कहाँ बेपत्ता बनाइयो? कि उसको टाउको पैसा लियौ दियौ? जवाफ दिनुपर्छ। लेखेको थिएँ अग्रलेख है, राष्ट्रिय दैनिकको प्रथम लेख नि। त्यति बेला पनि मलाई पक्राउ गरे होइन। हामी त्यसो तर हो त्यो कुरालाई सुनवाई गरेर पछि पूर्ण विरामलाई छोडियो। उहाँको परिवारले अहिले पनि भन्नुहुन्छ स्वागत नेपालले कुरो त ठिकै लेखा हो भनेर पछि चाहिँ राजाकै चाहिँ उसबाट इनिसिएसनबाट छोडियो नि। कुरा सुन्थे के त्यो बेला। राणाकालमा तपाईँको के थियो भने गोर्खापत्र प्रकाशित हुन थालेपछि कुन कुन कुरा छाप्ने कुन कुन कुरा नछाप्ने सूची प्रकाशित गरिएको थियो। हेर्नु, त्यो सनद जारी गर्दाखेरि त्यसमा छाप्न नहुने कुराहरूको सूचीमा के थियो भने राणाहरूले हाम्रा तारिफका कुरा नछाप्नु भनेर लेखेका थिए। अहिले चाहिँ हाम्रा तारिफका बाहेक नछाप्नु, हाम्रा तारिफका बाहेक नबोल्नु भन्ने चाहिँ नेता नामका यी दलालहरू छन्, शोषक सामन्तहरू छन्। त्यो भएको हुनाले यिनले यो भन्नु त यिनको चरित्रै हो नि।
अब आम दर्शकले भनिहाल्यो स्वागत नेपाल अधिवक्ता मात्रै होइन, उहाँ एउटा कुशल पत्रकार पनि हुनुहुन्थ्यो। कुनै बेला उहाँका बडो चर्चित कार्यक्रमहरू टेलिभिजनबाट प्रसारण हुन्थ्यो। यहाँले त्यो सनदका बारेमा भनिरहँदा मैले यो भने कुनै दिन अवसर मिलेछ भने म पत्रकारिता जगतको पनि यहाँसँग संवाद गर्ने अहिले नै अनुरोध गरेँ।
त्यो बेला युट्युबहरू चाहिँ यसरी सञ्चारको दृष्टिकोणले प्रयोगमा थिएनन्।
थिएन टेलिभिजनमा यहाँको कार्यक्रम।
हो,
ल जस्तो नि अहिले रवि लामिछानेका कमी कमजोरी अथवा उहाँ त अहिले व्यक्ति होइन नि, उहाँ त एउटा संस्था भइसक्नुभयो पार्टीको हिसाबले पनि, र उहाँले जुन राजकीय पद सम्हालिराख्नु भएको छ त्यसको हिसाबले पनि उहाँ त संस्था भइसक्नुभयो। त्यसकारण मात्रै हामीले उहाँको बारेमा कुरा गरेका हो, रवि लामिछाने व्यक्तिको विषयमा हामी कुरा गरिराखेका छैनौँ। तपाईँले कहीँ कतै बोलिसक्नु भएको छ उहाँलाई म गृहमन्त्री पनि मान्दिनँ भनेर भनिसक्नु भएको छ। तपाईँ एउटा कानुनको विद्यार्थी पनि, कानुनको ज्ञाता पनि, के हिसाबले यहाँले रवि लामिछानेलाई गृहमन्त्री अस्वीकार गर्नुभएको, किन नमान्नु भएको? उहाँले त शपथ लिइसक्नु भएको छ नेपालको संविधान अनुसार,
यस्ता शपथ धेरैले लिन्छन्। शपथ पद तथा गोपनीयताको लिएको हो। हाम्रो पूर्वीय दर्शनले पद तथा गोपनीयता होइन, पारदर्शिताको शपथ ग्रहण लिनुपर्छ, गोपनीयताको होइन भन्छ पूर्वीय दर्शनमा। मन्त्री गुप्त परिभाषणे भन्ने एउटा श्लोकै छ, हेर्नुहोस्। मन्त्रीले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ। अनि अब यो धेरै उहाँहरूले बुझ्नुहुन्न फेरि यस्तो कुरा। हेर्नु है, मैले कुन तहबाट भन्न खोज्दैछु भन्ने कुरो। म एउटा आध्यात्मिक मान्छे भएको हुनाले यी सबै कुराहरू मलाई झिना मसिना लाग्छन्, हेर्नु है। अब अर्को कुरा के हो भने सबै सामाजिक रूपले अनैतिक, धार्मिक रूपले पापी र कानुनी दृष्टिले अपराधीमा हुने गुणहरू सबै भएपछि यो देशमा मन्त्री, गृहमन्त्री, सांसद सबैका हकमा भनेको होइन है, मुख्य रूपमा त्यो योग्यता बन्छ। अब उहाँ त रेशम चौधरीलाई राजनीतिक दल सम्बन्धी ऐन अनुसार राजनीतिक दलको सदस्य हुन योग्य नभएको बुँदा भनेको उहाँले अदालतले चाहिँ घोषणा गरेको हत्यामा संलग्न हुनुभयो भन्ने छ। त्यसकारण उहाँ सदस्य हुन नमिल्ने भनेर निर्वाचन आयोगले भन्यो नि। त्यही राजनीतिक दलको सदस्य हुन योग्यता नपुग्ने बुँदामा विदेशी नागरिक पनि छ के, नेपालको नागरिकता नभएको, बहाल नरहेको। अदालतले नै पछि भन्यो कि उहाँको नेपालको नागरिकता थियो भनेर मान्न सकिँदैन, त्यसैले उहाँ पार्टीको अध्यक्ष पनि हुन सक्नुहुन्न, सांसद त हुने कुरै भएन भनेर अदालतले घोषणा गर्यो नि। एउटा विदेशी नागरिक हुनुहुन्थ्यो जति बेला उहाँले दल खोल्नुभयो, त्यो दल खोल्दाखेरि विदेशी नागरिकले नेपालमा सांसदको टिकट दियो, हो नि, हो टिकट बाँड्यो।
टिकट बाँड्यो।
विदेशी नागरिकले बाँडेको टिकटबाट नेपालको सांसद हुन सक्छन् मान्छे? के मैले भनेको कुरा गलत हो? कुनै न्यायाधीश, कुनै वकिल, कुनै विश्लेषक, कुनै बुद्धिजीवीले बताइदियोस् त मलाई, प्रधान न्यायाधीशले बताइदिनुहोस् यसमा।
प्रधान न्यायाधीशभन्दा माथि त केपी ओली र प्रचण्ड हुनुहुन्छ नि अहिले त, उहाँहरूले भन्नुभयो भने त निर्दोष भयो नि त,
केपी ओली र प्रचण्ड त हो, उहाँ त महान्यायालय नै भइहाल्नुभयो होइन, महान्यायालय हुनुभयो। अनि आफै भन्नुभयो कि आफै न्यायाधीश भएर यो गोकुल बास्कोटा निर्दोष छ। त्यही भएर ट्रान्सपरेन्सी इन्टरनेसनलले संसारको सबैभन्दा पदमा बसी बसी भ्रष्टाचारको संरक्षण गर्ने प्रधानमन्त्री भनेर किटेरै केपी ओलीको नाम लेख्यो
उहाँले त त्यो रिपोर्ट पनि त मान्नु भएन नि।
हो। अब उहाँले त आफ्नै कुरो कति मान्नुहुन्छ होइन। अर्को प्रचण्डले अहिले त्यसै गर्नुभयो। प्रचण्डले पनि उहाँको दोष छैन भनेर आफै न्यायाधीश बनेर भन्नुभयो। तर यो फेरि धेरै ठुलो कुरा होइन, यसमा त आपत्ति जनाउनु पर्ने कुनै कुरै छैन, किनभने भोलिका दिन फेरि उहाँहरू आफै टोकाटोक गर्न थालिहाल्नुहुन्छ। किनकि हिजो यही ओली प्रचण्ड इत्यादिलाई नो not eigen भनेर जनताको भावना अपहरण गरेर भोट लिएको मान्छे आफूले चाहिँ भोट कसलाई हाल्यो त? अस्ति संसदमा व्हिप जारी गरेको देख्नुभयो नि, प्रचण्डलाई भोट नहाल्नलाई कोर्रा हानिन्छ भनेर भन्यो नि त रवि लामिछानेले, व्हिप जारी गरेको भन्ने सुन्नुभयो नि, व्हिप भनेको कोर्रा हो।
व्हिप भन्ने कोर्रा नै हो नि,
त्यो प्रचण्डलाई जसले भोट हाल्दैन त्यसलाई कोर्रा हान्ने भनेर रवि लामिछानेले आफै भने हो। जनताले चाहिँ no not again Prachanda, no not again Oli वा no not again Deuba भनेकोमा once again Oli once again Prachanda भनेर उहाँले त सही गर्नुभयो नि त।
KP Oli again Deuba.
अब 2 वर्ष फलानु प्रधानमन्त्री, 2 वर्ष फलानु, 2 वर्ष 1 वर्ष माधव नेपाल भनेर सही गरेको त उहाँले हो। फेरि नेपाली जनताले यस्तो कुराहरू बुझ्न चाहिँ यो सबै व्यवस्थाको कारणले, फेरि यो रवि लामिछानेको एक्लो दोष छैन है यसमा, रवि लामिछानेको एक्लो दोष छैन, यो हिजो अर्कोले पनि यसै गर्थ्यो, उहाँले पनि त्यसै गर्ने हो। र रवि लामिछाने आफ्नै मुखले हिजो मात्रै यहाँहरूसँग भन्नुभयो मिडियामा, अनि हामी चाहिँ काङ्ग्रेस जस्तै हुन नपाउने
उहाँले त हेर्नुहोस् त, हो मैले पनि यो विषय एकदमै सूक्ष्म ढङ्गले हेरेँ।
हो
काङ्ग्रेस पनि के दुधले पनि छ त्यहाँ, काङ्ग्रेस पनि दुधले नुहाएको पार्टी हो र भनेर उहाँले प्रश्न गर्नुभयो।
हो हो हो। अब उहाँले के भन्नुभएको हो भने नयाँ पुस्ता भन्ने बुवासोको नयाँ पुस्ता बुवासोहरूले के भनेको हो भने, होइन बाख्रालाई यसो कोनाए जस्तो गरेर झुक्याएर आन्द्रा भुँडी निकालेर खाने सधैँ अरूले मात्रै, हामीले चाहिँ पर्दैन। अब त हाम्रो पालो आयो नि, काङ्ग्रेसको एमालेको माओवादीको पालो सक्यो, हामीले पनि अलिअलि सिट ल्याएका छौँ, अब हामीलाई खान देऊ, हाम्रो पालो हो भनेर उहाँले आफ्नै मुखले भन्नुभएको छ त। भनेको नयाँ होइन यो पुरानै हो। यसैले साँच्चै नयाँ भनेको चाहिँ मृत्युदण्डको पक्षमा हुन्छ। साँच्चै नयाँ भनेको सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्थाको पक्षमा हुन्छ। साँच्चै नयाँ भनेको देशबाट आइएनजीओहरू लखेट्ने पक्षमा हुन्छ। साँच्चै नयाँ भनेको संसारको सबै देशलाई अन अराइभल भिजा बन्द गर्ने हुन्छ। साँच्चै नयाँ भनेको 16 देखि 26 वर्षसम्मका युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देशको खाली जमिनमा 2 घन्टा काम गराएर निःशुल्क स्वास्थ्य शिक्षा र आवास दिलाउन सकिन्छ भन्ने विश्वास भएको मान्छे हुन्छ।
उहाँ नयाँ होइन,
उहाँ नयाँ होइन, उहाँ अर्को। मैले त त्यो घोषणा भएकै दिन मलाई मिडियाको साथीहरूले सोध्नु भएको थियो, उहाँले पार्टी घोषणा गर्नुभयो होइन, right to recall right to reject नै एजेन्डा चोरी गरेर के भन्नुहुन्छ भनेर गरेको प्रश्नमा उहाँ भाइ काङ्ग्रेस हो, जसरी 7 सालमा प्रजा परिषदलाई सकेर नेपाली कङ्ग्रेस आएको थियो, अब पहिला चाहिँ कङ्ग्रेसलाई सकेर अनि यो आउने हो एउटा, अरूतिर चाहिँ हान्न सक्दैन है फेरि यसले।
अहिले त्यो लक्षण पनि देखिरहेछ है,
यो त मैले जे भनेको थिएँ त्यही कुरो हुबहु सबै लागु भएको छ। तपाईँको त्यहाँ योग्यता कस्तो रहेछ भने श्रीमान वा श्रीमती मध्ये एकजना विदेशी हुनै पर्ने अनि मात्रै पार्टीको सदस्यता पाउने, श्रीमान वा श्रीमती मध्ये एकजनाले 3-4 जनालाई धोका दिएको हुनै पर्ने, वा श्रीमान वा श्रीमती मध्ये कोही मानव बेचबिखनमा लागेकै हुनुपर्ने, वा तपाईँको विदेशी एजेन्ट भएकै हुनुपर्ने, आइएनजीओहरूको पैसा खाएकै भएको हुनुपर्ने, सहकारी ठगेकै हुनुपर्ने, मान्छेलाई आत्महत्या गर्न बाध्य गराएकै हुनुपर्ने भन्ने चाहिँ मुख्य योग्यताका बुँदाहरू रहेछन्।
त्यस्तै देखियो।
हेर्नुहोस् है, ओ यति गर्न जान्ने भयो भने राजनीतिमा पारङ्गत हुन्छ र राजनीतिमा संसदीय व्यवस्थाको चाहिँ गुणवत्ता भन्ने कि यसको वैशिष्ट्य भन्ने कि यी शब्दहरू बडा पोजिटिभ छन्, तर त्यसको मूलभूत चरित्र चाहिँ यति भएपछि अनि मान्छे योग्य हुन्छ।
तर जान्नेलाई छान्ने भन्नुहुन्छ नि त उहाँ।
अहिले कसैलाई चिन्ता छैन किसानलाई कसरी तपाईँको चाहिँ
सब खुसी छ नि त आज त रवि लामिछाने गृहमन्त्री भइसकेपछि। यहाँले चाहिँ यसरी देख्नुभयो, यहाँको आँखाले देख्यो।
होइन।
तर रवि लामिछाने गृहमन्त्री भएपछि कृष्णबहादुर महरा ठुलो माछा समाइए।
मैले गरेको पोस्टमा हेर्नुहोस् त कति मान्छेले प्रशंसा गरेका छन्। हामी एकदम नेगेटिभ हुन्छौँ कि त्यो के हो भने एउटा पोस्टमा तपाईँले नै गर्नुभएको कुनै पोस्टमा नि यति धेरै मान्छेले लाइक थिचेका हुन्छन्, त्यो त्यत्तिकै थिचेको होइन, उसको समय त्यति सस्तो छैन, लाइक गर्न मात्रै पनि सस्तो छैन। हेर्नुहोस्, त्यो लाइक गर्ने हजारौँ मान्छे हुन्छन्, उनीहरूलाई तपाईँ कुनै रेस्पोन्स दिनुहुन्न। एउटाले मात्रै नेगेटिभ कमेन्ट लेख्यो भने तपाईँलाई ओहो मलाई त बडा नेगेटिभ कमेन्ट गर्यो भनेर जल्नुहुन्छ। त्यस्तो होइन। हेर्नुहोस् त लाइक गर्ने कति मान्छे छन् होइन, पोजिटिभली हेर्नुपर्छ कि।
त्यो भएको हुनाले हिजो म एक्लै बोल्ने गर्थेँ, मान्छेले लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न डराउँथ्यो। आज मान्छेहरू खुलेर आउन थालेका छन्, भन्न थालेका छन् यो विदेशी एजेन्टै हो रहेछ है भनेर भन्न थालेछन्। यो मात्रै भने होइन, फेरि काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू विदेशी एजेन्ट हुन्, त्यो मध्येको नयाँ विदेशी एजेन्ट आएछ। नेपालमा व्यवस्था परिवर्तनका लागि पुरै जनताको आवाज उठिरहेको थियो। अब पुरानो पुस्ताप्रति विश्वास रहेन भन्ने विदेशीले बुझे, नयाँ पुस्ताको यस्तो एउटा मान्छे ल्याउनु पर्यो जसले काङ्ग्रेस, एमाले, माओवादीले पनि गर्न नसकेको विदेशीका पक्षमा काम गरिदियोस् र युवा पुस्तामा भइरहेको विश्वास अनुसार तर काम चाहिँ पुरानै नेता र पार्टीले गर्ने गरोस्, हो त्यस्तो मान्छे उभ्याउनु पर्ने थियो र त्यो उभ्याइदियो। यसमा विदेशीहरू सफल भएका छन् भन्ने कुरो अहिले अब नागरिकले बुझ्न थाले। ओहो, अनि काङ्ग्रेसले लुट्न हुने हामीले नहुने भनेर आफै भनिरहेछन्। हिजो हामीले भनेको पुष्टि भयो नि त, होइन? अब जनता कहाँ पुगेका छन् भने हो त नि, काङ्ग्रेसले चाहिँ खान हुने, रविले चाहिँ खान नहुने, आजित भएर के अति भएर त्यो फिल्ममा कस्तो देखिन्छ भने एउटा हिरोले गुन्डालाई पहिला कति हन्डर खपेको हुन्छ, दुःख खपेको हुन्छ, अन्याय खपेको हुन्छ, आफ्नै आँखा अगाडि चाहिँ उसका चेलीबेटीहरू बलात्कार गरेको हुन्छ, मारेको हुन्छ, त्यो खप्ता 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 अन्तिममा गएर त्यहाँको गोली निकालेर त्यो गुन्डालाई मार्दाखेरि मैले अब चेते माफी चाहन्छु, मलाई माफ दे, अब होइन मेरो ज्यान बचाइदे भनेर खुट्टा समाउँछ, के गर्छ, कति उसले अनुनय विनय गर्छ, कति करुण भावले पनि गर्छ, तर यस्तो निर्मम भएर कुटेको कुटेको आज यहीँ मारिदिन्छु, खतम गरिदिन्छु भनेर मारेर छोड्छ नि। हो, यो सिन चाहिँ तपाईँले फिल्मको सबभन्दा अगाडि देखाउनु भएको भए, फिल्मको सबभन्दा अगाडि मलाई छोडिदे, मलाई माफी दे, अब म सुध्रिन्छु, अब यसो गर्दिनँ भन्दा भन्दै गोली हानेको सिन सुरुमा देखाएको भए त्यो फिल्मको हिरो चाहिँ गुन्डा हुन्थ्यो, बुझ्नु भएन? त्यो सिनलाई तपाईँले अगाडि राख्नुभएको भए अहिले मान्छेहरूले बिस्तारै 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 होइन, बिस्तारै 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 यो गुन्डागर्दी सबै कुरा मिलाएर स्मार्ट ढङ्गले चोरी गर्ने, सहकारी ठगी गरेको छ नि त।
मैले हाँसो रोक्न सकिनँ।
अहिले इतिहासमै सबैभन्दा ठगहरूको शासन कहीँ चलेको छ भने नेपालमा छ, प्रमाणित भएका, फेरि उजुरी परेका मान्छेहरू, जाहेरी दर्ता भएका मान्छेहरू आफैले अहिलेसम्मको ठगीलाई माफी दिएर नयाँ नियामक निकाय बनाएर मान्छेहरूलाई पक्राउ गर्ने भनेर कानुन अस्ति बनाउने भनेर सहमति गरे। यिनीहरूको साझा सहमतिको कार्यक्रम आयो, थाहा पाउनुभयो
आयो अब सुशासन दिने, अब जनतामा जुन किसिमको एउटा अन्यल छ त्यो चिर्ने।
हो। यसमा के लेखा छ भने ओलीले गरेका त्यो बुट्टाबारी गिरिबन्धुको, त्यो टावरको, यो 70 करोडलाई संरक्षण गरेका ओम्नी यति हो, यसमा मुद्दा नचलाउने, रवि लामिछानेको दोहोरो पासपोर्टको विषयमा र सरकारी तपाईँको यो नागरिकहरूको राष्ट्रिय परिचय पत्र विदेशीलाई रातारात गरेर चाहिँ बनाउन दिएको, त्यसलाई आएर चाहिँ तपाईँको 2 अर्ब रुपियाँ भ्रष्टाचार गर्ने गरिकन कानुन हुँदाहुँदै निर्देशकले ल्याएर छोड्ने बेलामा जिम्मा दिएको विदेशी कम्पनीलाई पछि आएर नारायण काजी श्रेष्ठले त्यसलाई बदर गराउनु भयो।
गृहबन्धु एम ओम्नी यति,
हो, त्यसमा केही पनि नबोल्ने, दोहोरो पासपोर्टमा मुद्दा नचलाउने अस्ति नै भएको छ र सरकारलाई समर्थन दिने भनेर सहमति भएको हो, त्यसमा मुद्दा नचलाउने, प्रचण्डले क्यान्टोनमेन्टमा गरेको भ्रष्टाचार र 5000 मारेको जिम्मा लिन्छु भनेकोमा मुद्दा नचलाउने भनेर हो यिनीहरूको साझा कार्यक्रम यही सार्वजनिक गरे अस्ति।
प्रचण्डको क्यान्टोनमेन्ट एनसेलमा मुद्दा नचलाउने,
हेर्नु, यो बाहेक केही होइन। अहिलेसम्म सहकारीको विषयमा मुद्दा चलाउनलाई नेपालमा भइरहेकै कानुन पर्याप्त थियो, पर्याप्त छ र त्यही कानुन अनुसार धेरै मान्छेहरू जाहेरी दिएको कारणले पक्राउ परेका छन्। तर रवि विरुद्ध जाहेरी दर्ता भएको छ, उनको विरुद्ध भएको जुन जाहेरी थियो त्यो जाहेरीपछि अनुसन्धान सुरु भएको थियो र यिनी गृहमन्त्री बनेर आएपछि अनि प्रचण्डले के भने हेर्नु, प्रभाव पारेको प्रमाणित भयो, योभन्दा अर्को कुनै प्रमाण चाहिँदैन। प्रहरीले अनुसन्धान गर्न नपर्ने देखियो रे भनेर प्रचण्डले आएर जवाफ दिएको होइन संसदमा, अनुसन्धान गर्न नपर्ने प्रहरीले भन्यो रे। प्रहरी भनेको रवि लामिछाने आफै हो, फेरि प्रहरीको प्रमुख उही हो नि त, होइन?
प्रचण्डले भनेको प्रहरी रवि लामिछाने
हो, अब रविको चाहिँ तालुक हाकिम भनेको प्रचण्ड उही नै हो नि, होइन?
हो।
प्रचण्ड त्यसो भन्छन्। रवि लामिछानेले मलाई मुद्दा नचलाउनु पर्ने देखियो भनेर लेखेर दिए अरे। रवि लामिछाने भनेकै प्रहरी हो नि त।
हो।
अनि त्यही जवाफ आएर संसदमा दिन्छन्। जबकि तपाईँ र मेरो विरुद्धमा चाहिँ यस्तो जाहेरी परेको भए हामी यति बेला हत्कडी लाएर भित्र हुन्थ्यौँ, तर उनलाई हुँदैन।
किन हुँदैन?
शोषक, सामन्त, दलाल, विदेशी
होइन, तपाईँ त कानुनको विद्यार्थी, कानुनको ज्ञाता पनि। नेपालमा दुई थरी कानुन हो।
100% दुईटा सोझै। रवि लामिछाने, प्रचण्ड, केपी ओलीहरूका लागि बेग्लै कानुन छ, तपाईँ हामी साधारण जनताको लागि बेग्लै कानुन छ।
अनि
अब उहाँले देशलाई ठगी गर्नु भने त्यो तपाईँको
अघि सुरुमा आउनु भएको थियो नि यहाँ, जस्तो उहाँले टिकट दिएकाहरू नै त्यो फ्रड छ भनेर यहाँले भनिरहनु भएको थियो नि।
के विदेशीले दिएको टिकटमा सांसद भएका छन्, तर जनताले दिएको भोटको म सम्मान गर्छु है।
अनि यो कुरा निर्वाचन आयोग,
फेरि जनताले भोट दिएको छ, उनीहरूलाई जिताए, तर उनीहरूलाई उम्मेदवार बन्ने टिकट चाहिँ विदेशीले दिएको थियो। हेर्नुहोस् है, हो त्यो विदेशीले दिएको टिकटमा जनताले जिताइसकेपछि जनताका सांसद हुन्, तर उनीहरू पार्टीको होइन, स्वतन्त्र सांसद हुन् कि विदेशीको सांसद हो, किनकि विदेशीले टिकट दिएको थियो, हो कि होइन?
यो कुरा किन हाम्रा चाहिँ अदालतहरूमा प्रवेश पाएन? यो कुराले रवि लामिछानेलाई विदेशी नागरिक भनेर यहाँले भनिराख्नु भएको छ, जुन बेला पार्टी दर्ता गर्दा उहाँसँग नेपाली नागरिकता थिएन, उहाँको खारेज भइसकेको थियो,
अदालतमा कहाँ तपाईँ बालुवाटारको यसको एकदम जनताले बुझ्ने सोझो स्पष्ट रूपमा बुझाइदिन्छ है। अदालतले किन यसो गर्छ, प्रहरीले किन मुद्दा चलाउँदैन, महान्यायाधिवक्ताले अब जस्तो यो सवालमा मुद्दा चलाउन सरकार भनेको प्रहरी हो, महान्यायाधिवक्ता हो, सरकारी वकिल हो, यति मात्रै हो मुद्दा चलाउने सन्दर्भमा।
सरकारको किन ध्यान आकर्षण हुँदैन? हो,
न्यायको सन्दर्भमा अदालत, अदालतका न्यायाधीशहरूलाई अदालतमै मुद्दा नचल्ने, न्याय परिषदले छानबिन गर्ने कानुन नेताले बनाइदिएका छन्। अब न्याय परिषदमा को हुन्छन् भन्दा तिनै नेताहरू हुन्छन्, तिनका आफ्ना मान्छे हुन्छन्। तिनले 8 कक्षा पढेकाहरूले संसदीय सुनवाईमा उत्तीर्ण गराएका न्यायाधीशहरू हुन्छन् केही वरिष्ठतम, होइन? हो, यो चङ्गुल जुन छ त्यो चङ्गुलले मात्रै छानबिन गर्ने, अदालतले नगर्ने, अख्तियारले मुद्दा चलाउन नमिल्ने कानुन कसले बनायो? नेताले बनायो न्यायाधीशलाई। अब न्यायाधीशलाई त्यो कानुन बनाइदिएको कहाँबाट ऋण तिर्ने भन्दा नेतालाई चाहिँ सजाय नगर्ने, भ्रष्टाचार गर्ने लेखेरै निर्णय गर्दाखेरि पनि त्यसलाई देखिदेखि कानुन विपरीत हुँदा पनि नेताको पेसा नै भ्रष्टाचार गरेर खाने भएकोले यिनलाई सजाय गर्नु हुँदैन भनेर अदालतले फैसला गर्यो अस्ति भर्खरै
ललिता निवास प्रकरण
ललिता निवासको मुद्दामा। जस्तो दीप बस्नेतहरूलाई भित्र हाल्यो होइन, फैसला गर्यो होइन, मिनबहादुरहरू त्यही जग्गा फिर्ता गर्ने, कमिसनमा खाने चाहिँ न्यायाधीश भए
मिनबहादुरहरूले कारवाही दोषी देख्यो, विष्णु पौडेल अहिले खुलियाम हिँडिरहेछन्,
विष्णु पौडेल खुलेआम होइन। अब यो भ्रष्टाचार गरेर बाँडीचुँडी खाने है भनेर निर्णय गर्ने जुन छन् नि,
माधव नेपाल र बाबुरामहरू नीतिगत निर्णय भनेर पन्छिसके,
न्यायाधीशले पन्छाए।
पन्छाए,
अब साँठगाँठ हेर्नु, न्यायाधीशलाई मुद्दा नलाग्ने, अख्तियारले मुद्दा चलाउन नसक्ने कानुन बनाउने नेता, अनि नेताले त्यो कानुन बनाइदिएको गुण चाहिँ न्यायाधीशले तिर्ने, यो बाहेक केही पनि भएको छैन एउटा।
न्यायाधीशले तिर्ने।
अब अर्को यहाँले भन्नुभएको थियो सरकार मुद्दा किन नचलेको होला त रविहरूलाई? अस्तिको पटक मुद्दा नचल्दाखेरि के भएको थियो भन्दा विश्वासको मत रविले सरकारलाई दिने, दोहोरो पासपोर्ट प्रयोग गरेकोमा मुद्दा नचलाउने पहिला सहमति भयो।
यो पहिलो उनी पहिलो चुनाव जितेर आउँदाको
हो, पहिलो सहमति भयो। त्यसपछि त्यो चाहिँ मुद्दा नचलाउने, मुद्दा उहाँलाई निर्दोष साबित भएको होइन नि, मुद्दा नचलाउने सरकारलाई समर्थन दिए बापत भन्ने मात्रै। त कुनै न कुनै दिन चल्छ, फेरि 100% लेखेर राख्नुहोस् यो मुद्दा चल्छ। किनभने
योबाट रवि लामिछाने चोखिएका छैनन्, नेपाली नागरिक भइसकेका छैनन्।
100 नेपाली नागरिक त उनले फेरि नागरिकता लिए,
अब यहाँनिर नि, अब यो नागरिकता लिएको विषयमा म यहाँसँग होइन, नागरिकताको विषयमा म के जान्न चाहन्छु भने उनले जुन तरिकाले नागरिकता ल्याए नि, जस्तो यहाँको नागरिकता हरायो, मेरो नागरिकता हरायो, मैले अदालतमा गएँ भने त्यही नम्बरको नागरिकता प्रतिलिपिको हिसाबले पाउँछु हरायो भने।
तर सुन्नु न, पासपोर्ट दुईटा पासपोर्ट, हजुर हो हो हो
तर खारेज भएको नागरिकतालाई उनले प्रतिलिपिको हिसाबले त्यही मितिमा जारी गरेको नागरिकता त्यही नम्बर प्राप्त गरेका छन्। अनि यो उनको खारेज भएको भन्ने मिल्ने कि प्रतिलिपि हराए बापत प्रतिलिपि पाएको भन्ने मिल्ने?
हो
यो विषयमा किन मुद्दा चलाउनु भएन यहाँले, किन चलेन?
होइन होइन, त्यति बेला
यो सिडिओले यस्तो नागरिकता दिन मिल्छ कि मिल्दैन ल भनिदिनुहोस् अब,
अदालतमा प्रस्तुत गर्यो। सिडिओ भने त्यो को हो र त्यो जब त्यसले के गर्यो भने काठमाडौँको सिडिओ त्यति बेलाकोले उहाँको एकदम सही सलामत छ, ठिकठाक छ भनेर लेखेर पठायो अदालतलाई। अनि अदालतमा हामीले सबै देखाइसकेपछि यो त गलत रहेछ, उनले फेरि नागरिकता लिनुपर्ने रहेछ भनेर पुष्टि भयो। अनि त्यही सिडिओले आफैले फेरि नागरिकता दियो।
त्यही नम्बरको नागरिकता। अनि यस्तो नागरिकता अब यहाँ
अब हेर्नुहोस्, सकेसम्म ठग्ने, किनकि त्यही नेताले बचाइदिएको छ नि त। अहिले देख्नु भने यो पटक तपाईँको यताउता मिलाएर सरुवा बढुवाको कुराहरू थाहा पाउनु हो नि होइन,
एकदम
यही हो भएको, यही हो। अब यसो सिडिओलाई भोलि आएर सरुवा गर्छ होला भनेर थुरथुर भएर गर्दैन त, गर्ने त्यही हो नि त। यसैले सांसदहरू मन्त्री हुने देशमा जहाँ पनि यस्तो हुन्छ, दोष रविको होइन। जुन देशमा सांसद मन्त्री हुन्छन् त्यो देशमा सांसदले गएर सरुवा गर्छ, बढुवा गर्छ, कारवाही गर्छ, कमिसन खान्छ, योजनामा ठेकापट्टामा भाग लिन्छ। हामीले कम्तीमा एक दुईवटा कुराहरू सुधार गर्दैछौँ। जस्तो सांसदले त्यो 6 करोड रुपियाँ जुन प्राप्त गर्थे हो त्रिलोकबहादुर चन्दजीहरू अहिले फेरि संसदमा उफ्रिँदैछन्, बाँदरहरू उफ्रिए जस्तो।
सांसद विकास कोषको नाममा
त्यो 6 करोड त बजेटमा राख्नै पर्छ भनेर भन्दै थिए हिजो, होइन राख्न बेर छैन, तर फेरि हत्कडी लाग्छ नि, अदालतको आदेश छ, अदालतको अपहेलनामा होइन।
अब राख्न पनि बेर छैन फेरि।
देशभरिको प्रदेश सभाको संसदले पनि गरेको, सङ्घीय संसदले पनि गरेको। हामी केही हारेका मान्छेहरू थियौँ अस्तिका चुनावमा, त्रिलोकबहादुर चन्दज्यू लगायत हामीले यसमा इन्टरभेन गऱ्यौँ अदालतमा। यो गलत हो, हामी यसलाई हटाउन चाहन्थ्यौँ नि त, सांसद बनेर हटाउन चाहन्थ्यौँ, तर अदालतबाट हटायौँ। देशैभरिका सांसदले गरेका गलत कामहरूलाई हामी खारेज गराउँदैछौँ अदालतबाट। साँचो जनताको सांसदको काम हामीले गर्दै आएका छौँ। र अस्ति भूकम्प पीडितहरूलाई त्यही रकम पहिलो चरणमै 42 अर्ब रुपियाँ यो देशको जोगायौँ हेर्नु, र त्यही रकमबाट भूकम्प पीडितहरूलाई अस्ति सहयोग गरियो, राज्यले गर्यो। जनताले यो कुरो बुझ्नेवाला छैन नि फेरि, जनताले त ए फुलमाला बोकेर होइन
जनताले त जो ठुलो स्वरमा चाहिँ बोल्छ, जसले चाहिँ आश्वासन दिन्छ त्यही ठुलो मान्छन्। काम गरे मान्छेलाई जस्तो यहाँलाई त हराइदियो त,
होइन। यो अहिले मैले त फेरि हाम्रो संसदलाई पनि हराएँ त, मलाई जनताले भोटमा हराएँ होइन, ठिक छ।
जनताले हरायो कि हराइयो त्यो अर्को छुट्टै पाटो होला, त्यो बेग्लै छ,
त्यसको पाटो फेरि यो चुनावको बारेमा बोल्ने अर्कै पाटो होला,
त्यो छुट्टै छ।
ठिक छ, टेक्निकल्ली म हारेँ, तर जनताले जिताएका मान्छेले गरेका कामहरूलाई त हामीले हरायौँ त अदालतबाट, होइन?
यो पनि ठुलो सफलता हो,
यो नै हो नि जनताको सांसद भनेको, होइन र?
जनताको सफलता यो हो।
तर ती जनतालाई मेरो लागि के गर्दैछ भन्ने कुरो थाहा नभए पनि मेरो लागि मेरो बुवा आमाले के गर्दैछ भन्ने कुरो सानो हाम्रा छोराछोरीलाई थाहा हुँदैन नि। मैले के गरेँ भन्ने कुरो मेरो छोराछोरीलाई थाहा हुँदैन भनेर आमाले दुध नखुवाई बस्नुहुन्छ र गर्नुहुन्छ नि काम, त्यो गरिरहनुपर्छ। बिस्तारै बिस्तारै मान्छेलाई थाहा हुन्छ। अहिले हेर्नुहोस्, मैले त्यही भएर भनेको, पहिला पहिला मैले गरेका चाहिँ अभिव्यक्तिहरूमा मान्छेहरूका कमेन्ट हेर्नुहोस् र अहिले हेर्नुहोस्, साँच्चै हामीले त गलत बुझिरहेका रहेछौँ, यो त ठिक कुरा रहेछ भन्दै मान्छेहरूले भन्न थालेका हो।
मान्छे कुरो बुझ्न थाले, अब
अनि जतिले नेगेटिभ कमेन्ट गरेका हुन्छ नि, it has to be very भनौँ कि नभनौँ जस्तो पनि लाग्यो होइन।
भन्नै पर्ने हुन्छ
तर अहिले जति मान्छेहरूले तपाईँले नेगेटिभ कमेन्ट गरेका हुन्छन् नि, गलत कुराको विरोध गर्दाखेरि त्यो मान्छेको प्रोफाइलमा गएर हेर्नुहोस्, सबैको प्रोफाइल लक हुन्छ, प्रोफाइल लक्ड हुन्छ। हामी जतिको मान्छेले त बुझ्छौँ नि कि त्यहाँ साइबर स्यालहरू तयार गरिएको छ र उनीहरूको कामै 24 घन्टा कम्प्युटरमा बसेर हतोत्साही गर्नका लागि तपाईँको गाली गर्न मात्रै पैसा दिएर राखिएको छ। राजसभाको एउटा त त्यो पैसा त्यसैमा बजेट छुट्याएका छन् उनीहरूले। हामीले कर तिरेको रकम सांसदको तलब भत्ताको नाममा लगेको 30% रकम यही काममा छुट्याएको छ। एमाले 15% छुट्याएको छ, कङ्ग्रेसले 10% छुट्याएको छ। मसँग डेटा छ फेरि आधिकारिक, हेर्नुहोस् है।
प्रोपोगन्डाका लागि।
हो, र यो फेरि हामीले तिरेको करबाट है, जुन तलब भत्ता भनेर यिनीहरूलाई 70,000ले पुग्थ्यो, तर होइन 30% चाहिँ अरू बढाउन भनेर सहमति गरे, अनि 30% बढाएर त्यो तलब भत्ता भनेर लिन्छन् अनि पार्टीको खातामा हाल्छन्। यो पनि औपचारिक निर्णय छ, फेरि राजसभाको 30%को निर्णय छ, अरूको 10-15 मैले भनिहालेँ। यिनीहरू बेग्ला बेग्लै बेग्ला बेग्लै अकाउन्टहरू बनाएर अनि प्रोफाइल लक गरेर अनि कमेन्ट गर्छन्। अब त्यो हेरिरहँ तपाईँको सिधै साइबर क्राइममा मुद्दा चल्ने खालको लेख्छन्, हेर्नु है, साइबर क्राइममै मुद्दा चल्ने खालकै लेख्छन्। मुद्दा चलाउने मान्छे उनीहरूकै गाली बोस्छ होइन, चलाउने कुरै भएन। अनि हामीले के गरेर बस्ने? तर अहिले हेर्नुहोस्, मान्छेले पुरा बुझेर सकारात्मक ढङ्गले अहिले बुझ्न थालेका छन्।
अब जस्तो उहाँको नागरिकता पनि बाँकी छ, पासपोर्ट पनि बाँकी छ, यो विषय कुनै दिन उठ्छ भनेर यहाँले भनिरहनु भएको छ।
उठ्छ 100%
अब उहाँहरूको पार्टी नै अवैधानिक अथवा सांसद नै अवैधानिक छ भन्ने यहाँको दलिल हो।
होइन। सांसदहरू स्वतन्त्र सांसद हुन्, पार्टीका सांसद होइनन्, किनकि जनताले त भोट हालेर जिताउनु भयो नि त।
त्यो हिसाबले उनीहरू अनुमोदित भए।
हो, जनताले भोट हालेर जिताएको।
तर प्रक्रिया त उहाँहरूको पार्टीको प्रक्रिया नै गलत भइसकेपछि के हुन्छ त?
अब यसो पार्टीको टिकट यदि कानुन बमोजिम टिकट दिनुपर्ने योग्यता नभएको मान्छेले दिएको रहेछ भने उसले चुनावमा भाग लिइसकेपछि उसको हैसियत स्वतन्त्र हुने हो। त्यस कारण उहाँहरू पार्टीको चाहिँ सांसद होइनन्।
अब जस्तो सहकारीकै विषयमा अहिले पेचिलो बनिरहेछ, उहाँको विषयमा प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले सदन अवरुद्ध गरेको गरेछ, उहाँको विषयमा काङ्ग्रेस बोलिरहेछ, जनता चाहिँ त्यो कुरा काङ्ग्रेसले बोलेको कुरा मान्न तयार छैनन्, किनभने काङ्ग्रेस रवि लामिछानेले जे भने त्यही नै हो काङ्ग्रेस। हुन त फेरि काङ्ग्रेस चोखो काङ्ग्रेस पनि होइन, एमाले चोखो एमाले पनि होइन, माओवादी चोखो एमाले पनि होइन। यो विषयमा तपाईँले अध्ययन पनि गर्नुभएको छ, सहकारी पीडितहरूसँग लाग्छ मलाई यहाँको ल फर्ममा सहकारी पीडितहरू लाइन लागेर फाइल बोकेर आएका कुराहरू पनि हामीले थाहा पाएका छौँ।
एकदमै
केपी ओलीले भन्नुभयो नि, ए रिस उठेको भरमा कसैको नाममा उजुरी हाल्दैमा त्यो तथ्यगत हुन्छ र जसको नाममा पनि उजुरी हाल्न सकिन्छ, कसैको नाममा उजुरी पर्यो भन्दैमा को को हलो गरेर हुन्छ, रवि लामिछाने लेख्यो भन्दैमा भनेर भन्नुभयो। त्यसरी गर्न मिल्छ?
उहाँले त मान्छे मारे पनि हुँदैन नि, धर्मप्रसाद ढकाललाई मारे पनि उहाँलाई त केही पनि हुँदैन नि त। अनि त्यस्तो अनुभव भएको मान्छेले भन्ने त्यही होइन र। उहाँहरूको त पेसै अपराधीको संरक्षण गर्ने हो नि त पहिलेदेखि। उहाँले आफ्नो पेसाको काम गर्नुभयो।
भनेपछि अब उहाँले पनि चोखो गराइदिनु भयो। उहाँ तीन तीन पटक प्रधानमन्त्री भएको भूतपूर्व प्रधानमन्त्री केपी ओलीले, प्रचण्ड चाहिँ यो मुलुकको बहालवाला प्रधानमन्त्री, दुवैजनाले उहाँलाई चोखो बनाइदिइसकेपछि उहाँ चोखो हुनुहुन्छ?
अनि होइन, प्रचण्डको त्यो 5000 मान्छे मारेको विषयमा कुरा नउठाउनु, म पनि तपाईँलाई चोख्याउँछु भनेर सहमति नै छ त। मैले आज होइन नि, उहिले भनेको नि यो कुरा। त्यो ठाउँमा तपाईँ र म जस्तो मान्छे गृहमन्त्री थियौँ भने चाहिँ नि पहिलो निर्णय नै प्रचण्डलाई पक्राउ गर्ने गर्थ्यौँ नि त, होइन? अब
त्यति मात्रै हो कि उहाँहरूले अङ्कगणितको हिसाबले यो गठबन्धनलाई जोगाउनका लागि रवि लामिछाने चोखो हो भनेर बोल्नुपर्ने उहाँहरूलाई बाध्यता छ।
यही नै भनेको सहमति त्यही गर्नुभएको छ। यो ठगबन्धन बचाउनु पर्नेछ। अहिले प्रमाणित रूपमा ठगहरूको शासन छ हौ मुलुकमा, अपराधीहरूको प्रमाणित भएका। हेर्नु, जाहेरी पर्नु प्रमाणै हो, पहिलो प्रमाण। अहिलेसम्म के हुन्छ भने नि, अदालतमा तपाईँको थुन्सेको आदेश भन्ने सुन्नुभएको छ नि, दरोटीमा छोड्ने कि साधारण तारिकमा छोड्ने कि थुनामा पठाउने भन्ने निर्णय गर्दाखेरि तत्काल प्राप्त प्रमाण भन्ने हुन्छ।
हजुर
त्यो तत्काल प्राप्त प्रमाण चाहिँ रमेश लेखकज्यूले पनि संसदमा बोल्नुभएको, उहाँले चाहिँ बुझ्नुभएको रहेछ, उहाँ कानुनको विद्यार्थी होइन, राम्रो ढङ्गले व्याख्या गर्नुभएको छ।
हजुर,
अहिलेसम्म जति मान्छे सहकारीको सवालमा हत्कडी लागेका छन् त्यसमा रवि लामिछाने जस्तै भएर लागेका हुन्, किनकि रवि लामिछानेको विरुद्धमा जाहेरी परेको छ, जाहेरी दिनेवालाले बयान दिएको छ र सही छापहरू छन्, उहाँको नाममा पैसा आएको छ र धितो नराखिकन पैसा उहाँले लिनुभएको छ र मैले एक पैसा पनि हालेको छैन, 15% मात्रै मेरो हो भन्नुभएको छ, आफ्नै मुखले भने हो।
हो
प्रचण्डले पनि त्यत्रो 17,000 होइन 5,000 मात्रै हो भने जस्तो, त्यत्रो सबै होइन 15% मात्रै हो त उहाँले भन्नुभएको छ, हो नि।
हो।
अनि यी दुईवटा यी सबैको सहमति भएको छ। सहमति भनेको संस्कृतमा समानमति, समानमति भएकाहरू भएपछि त्यहाँ सहमति हुन्छ। हेर्नुहोस् है, सहकार्य, समान कार्य गर्ने, सँगसँगै कार्य गर्ने, समानमति भएकाहरूको सहमति हुन्छ। यो सहमति उहाँहरूले गर्नुभएको छ।
अब प्रमाण छैन भन्ने कुरा आयो नि, प्रधानमन्त्री स्वयंले प्रमाण छैन रवि लामिछानेमाथि, यो काहीँ कसैले उजुरी हाल्यो होला, यो प्रमाण होइन भनेर भन्नुभएको थियो। तपाईँ चाहिँ कानुन त रवि लामिछानेले सहकारी ठगेको प्रमाण छ भनेर भन्न सक्नुहुन्छ तपाईँ?
होइन प्रचण्ड उहाँले ल यति नै प्रमाण अदालतले प्राप्त गरेको कारण अहिलेसम्म अरूलाई जेल हालेको र यति नै प्रमाण भएको हुनाले उहाँको पार्टनर, ठगी पार्टनर जीविका विरुद्ध चाहिँ पक्राउ पुर्जी जारी भएको हो, तर उहाँलाई हुँदैन। यति नै प्रमाण जीवीको पनि योभन्दा अरू केही पनि छैन, जाहेरी परेको छ, उहाँको विरुद्ध मान्छेले आएर चाहिँ बयान दिएका छन् अनि साइनहरू देखिएको छ, पैसा उहाँले लिएको देखिएको छ, रविले पनि लिएको देखिएको छ।
भने जीवीका जति प्रमाण छन् रविका पनि त्यति प्रमाण छन्।
त्यति नै एक पनि बढी प्रमाण जीवीको चाहिँ रविको भन्दा छैन।
त्यसो भए उहाँ कि पक्राउ पर्नुपर्ने कि फरार सूचीमा हुनुपर्ने होइन?
यति बेला हत्कडी हुनुपर्ने, उहाँलाई पक्राउ पुर्जी जारी हुनुपर्ने, अदालतले अनुसन्धान गर्दै थियो, त्यसलाई रोक्न उहाँ गृहमन्त्री हुनुभयो।
अब के अदालतको अनुसन्धान प्रभावित हुन्छ?
अनि अघि भन्दै हुन्थ्यो प्रचण्डले प्रमाण छैन भनेर भन्नुभयो। अब प्रचण्डलाई माफी दिनुपर्छ, किनभने उहाँले जानेको बुझेको भनेको यस्तै गुन्डागर्दी, ढुङ्गामुढा, हत्या, आतङ्क मात्रै हो नि त, कानुन जानेको होइन नि त उहाँले। अब हामी कानुन जानेको मान्छेले उहाँलाई माफी दिनुपर्छ, किनभने त्यो माफी भनेको यो प्रमाण होइन भन्ने लाग्छ बिचरालाई।
यति नै प्रमाणको कारणले जीबीलाई चाहिँ पक्राउ पुर्जी जारी भएको हो। यति नै प्रमाणको कारणले अहिलेसम्म सहकारीको विषयमा पक्राउ परेका मान्छेहरू जति पक्राउ परेका हुन् कि जेलमा भएका मान्छे सबलाई निकाल्नु पर्यो कि रविलाई पनि थुन्नु पर्यो।
अबको तपाईँको दृष्टिकोण यही हो, कानुनले यही भन्छ,
यो होइन, कानुनले यही भन्छ, यो बाहेक अर्को भन्दैन। त्यो अर्को भन्छ भने यो नेपालमा गुण्डाराज, ठगी शासन र चोरहरूको शासन, the kleptocracy भन्छ, चोरतन्त्र नेपालमा चलिरहेको छ, क्लेप्टोक्रेसी चलिरहेको छ।
चोरतन्त्र। अब यहाँले रविलाई पक्राउ गर्नुपर्छ भन्नुभयो, तर जनता नि रवि लामिछाने गृहमन्त्री भएको हप्ता दिनमै ठुला माछा भनेर भन्छन् है जनताले, सामाजिक सञ्जालमा हेरिरहनु भएको छ यहाँले। महरालाई पक्राउ गर्दा बित्तिकै मान्छेको खुसियाली हेर्नुहोस् त, जबकि कृष्णबहादुर महरालो यसो हेर्छु, मेरो जिल्लावासी पनि हुन्, उनको राजनीति म लामै समयदेखि निहालिरहेको छु।
होइन, ठुलामा
कुनै बेला उनी पावरमा थिए, प्रचण्डलाई प्रचण्ड बनाउनुमा उनको महत्त्वपूर्ण भूमिका छ।
हो
तर आज उनी पार्टीमा पनि सत्ताबाट मिल्काइएका छन्, कुनामै छन्। उनले गरे गरेनन्, उनीमाथि एउटा आरोप लाग्यो, जुन आरोप लागिसकेपछि उनको यात्रा ओह्रालो छ। आज पार्टीमा उनी शक्तिहीन छन्, राज्य सत्ताको त उनको अहिले त्यो कुनै छेक छँदै छैन।
हो
त्यो रुझेको मुसो जस्तो भएको कृष्णबहादुर महरालाई समाउनु रवि लामिछानेको पुरुषार्थ हो, ठुलो माछा हो। किनभने यतिको त नारायण काजीले हिजो यी महराभन्दा शक्तिशाली बालकृष्ण खाँडै पक्राउ गरेको थियो त भूतपूर्व गृहमन्त्रीको हिसाबले, त्यो त्यति धेरै चर्चा भएन। रवि लामिछानेले कृष्णबहादुर महरा समाउनु र उनी जस्तै सहकारी प्रकरणमा भाग्दै आएका दिपेश पुन उपराष्ट्रपतिका पुत्रलाई समाउनु ठुलो सफलता हो, ठुला माछा हो नि यिनीहरू।
होइन, ठुला मान्छे समाउन त एक नम्बरमा रविलाई नै समाउनु पर्छ।
गृहमन्त्री रवि लामिछानेले सहकारीका रविले समाउनु पर्यो होइन, सहकारीसँग जोडिएका।
एक नम्बर त्यही समाउनुपर्छ, दुई नम्बर प्रचण्ड समाउनुपर्छ। अझ यसमा मैले गलत भने एक चाहिँ प्रचण्डै हो, दुई रवि हो, तपाईँको चाहिँ तिन चाहिँ ओली हो होइन। देउबाहरू यो अख्तियारको प्रमुखको विषयमा त हामीले अदालतमै बहस गर्दा भनेका थियौँ, उनलाई तत्काल पक्राउ गर्नुपर्छ, आर्जु राणाहरूलाई तत्काल पक्राउ गर्नुपर्छ भनेर हामीले बहसमा मागै गरेका थियौँ भुटानी शरणार्थीको केसमा होइन। अदालतले त्यसलाई सुनेन र चोख्याउने काम गर्यो। अब ठुला माछा पक्राउ गर्न त पहिला त रविले ठगेको प्रमाण छ त, योभन्दा के चाहियो? अनि जो अपराधी हो भनेर अदालतले यसअघि भन्ने गर्थ्यो ती प्रमाण भएको मान्छे अनि गृहमन्त्री भएकोलाई मानिन्छ त?
तपाईँ मान्नुहुन्न?
कहाँ यो गुन्डा राज चलिरहेछ यसमा, देखिदेखि सिधै ठगहरूको शासन छ।
तर यो कुरा यहाँले प्रधानमन्त्रीलाई गएर भन्न सक्नुहुन्न? तपाईँलाई प्रमाण यहाँ छ प्रधानमन्त्रीज्यू भनेर स्वागत नेपाल जतिको मान्छेले प्रमाण दिएपछि त प्रचण्डलाई पनि त्यो कन्भिन्स हुने अवस्था हुन्थ्यो होला नि त, कि उहाँ जाना जान प्रमाण लुकाइरहनु भएको छ?
होइन होइन, मैले अघि भनिहालेँ, पेसाको काम गरिरहनु भएको छ। ओलीको, प्रचण्डको, यिनीहरूको यो चाहिँ पेसै त्यही हो नि त। अब पैसा माग्यो भनेर उजुरी मात्रै परेको अर्काले भनेको मात्रै भरमा ढाका प्रसाद श्रेष्ठलाई हटाउने मान्छेले आफ्नै विरुद्ध जाहेरी नै दर्ता भएपछि छोड्नु पर्दैन, पर्छ कि पर्दैन? सबैभन्दा अनैतिक आफू, अनि आफूले पैसा मागेको प्रमाणित भएको छ, रविले पैसा मागेकै हो भन्ने कुरो त प्रमाणित भएको छ नि त।
यही कुरा उहाँले हिजो
अब अनि आफूले चाहिँ आफ्ना विरुद्ध त्यत्रो जाहेरी दरखास्त दर्ता हुँदा आफूले छोड्न नपर्ने ढाका प्रसादलाई मात्रै, किनभने ढाका त जनजाति हो होइन, यो त बाहुन हो, बाहुन चाहिँ चोखो हुने,
यही
बाहुन भएको हुनाले रवि लामिछाने पार्टीको सदस्य हुन सके, मधेसी भएको हुनाले रेशम चौधरी हुन सकेन।
चुके।
निर्वाचन आयोगले गर्न सक्यो? निर्वाचन आयोगले देशको नागरिकता नभएको मान्छे थियो पार्टी दर्ता गर्दाखेरि त्यो नागरिकता चल्ने थिएन भनेर अदालतले भन्यो त, तर निर्वाचन आयोगले त्यही राजनीतिक दल सम्बन्धी ऐनमा भएको सदस्य हुन अयोग्यताको बुँदाहरूमध्ये नेपालको नागरिकता नभएको मान्छे पनि हो होइन, नागरिकता बहाल नरहेको मान्छे पनि हो। अब अपराधमा संलग्न एउटा बुँदाले राजनीतिक दलको सदस्य हुन नसक्ने चौधरी चाहिँ मधेसी भएको हुनाले बाहुनहरूको सत्ताले चौधरीलाई उतातिर फ्यालिदियो, बाहुन भएको हुनाले रवि लामिछानेलाई निर्वाचन आयोगले पनि केही पनि गरेन, बाहुन नभएको हुनाले ढाका प्रसादलाई चाहिँ नैतिकताको आधारमा यहाँबाट हटाइयो, जबकि पैसा रविले मागेकै हो भन्ने त पुष्टि भइसक्यो।
अब उहाँको यो दोहोरो चरित्रको यहाँले जुन उजागर गर्नुभयो नि, अर्को पनि गराउनु त ठिक छ। मोहन बस्नेत टेरामक्समा मुछिएका थिए, अख्तियारमा झन्डा हल्लाउँदै बयान दिन गए, उनीमाथि प्रश्न उठ्यो। रवि लामिछाने संसदको रोस्टमबाट उहाँको राजीनामा माग्नुभयो।
हो,
प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पार्टी बोलेन चुइक्क। गृहमा के अरे केपी ओली प्रमुख विपक्षमा हुनुहुन्थ्यो, उहाँको पार्टीका सांसदहरूले निरन्तर राजीनामा मागे। तर यस्तै खालको आरोप भोगिरहेका प्रमाणित त भइसक्यो होइन, मोहन बस्नेतको पनि रविको पनि प्रमाणित भएको छैन, ल ठिक छ त्यो आरोप खेपिरहेछ।
होइन होइन, रविको प्रमाणित किन भएको छैन?
तर त्यो प्रश्न मोहन बस्नेतमाथि उठाउनेहरूले आज रविमाथि किन उठाउन्नन् त?
त्यही त भन्दैछु।
अनि ढाका कुमार श्रेष्ठलाई
अरूलाई त जारी दरखास्त पक्राउ परेपछि पैसा लिएको प्रमाणित भएपछि हेर्नुहोस् है, छ त ट्रान्जेक्सन, अनि देशलाई ठगेको त्यो चाहिँ नसाटिने चेक दिएर करमा झुक्याएको छ कि छैन? कर छली गर्ने अनि कर छली गर्ने मान्छे हो कि होइन?
कम्पनी रजिस्ट्रारमा।
बनाएछ त्यो खोज्यो कसले?
अनि यत्रो विवादित
तर स्वागत नेपालले खोज्छ फेरि,
छोड्ने होइन तपाईँले,
होइन? स्वागत नेपाल त यति पनि डराउँदैन, किनकि ऊ सत्यको पक्षमा छ। गीता हरेक दिन चाहिँ तपाईँको पढेर अनि काममा लाग्ने मान्छे भएको हुनाले मलाई संसारका सबै मान्छे एकातिर भए पनि म सत्यलाई चाहिँ सत्य भनिरहन्छु, गलतलाई गलतै भनिरहन्छु। मलाई यति पनि लोभ लालच केही पनि छैन, होइन?
यो विषय छोड्ने होइन यहाँले।
कहिले पनि कसैको पनि छोड्दिनँ। प्रचण्डको त्यो मान्छे मारेको कुरा 5000 मारेको हो भनेर जिम्मा लिन्छु भन्ने कुरा म कहिल्यै छोड्दिनँ।
अनि यही कुरा नि काङ्ग्रेसले उठाउँदा जनता मान्न तयार छैन नि त। यहाँले भने जस्तै प्रमाण छ भनिरहेछ काङ्ग्रेसले, गगन थापा घोक्रो फुक्ने गरी फुट्ने गरी कराइरहेछन्।
होइन, भोलि काङ्ग्रेस र रवि पनि मिल्छन्, हेर्दै जानु न।
आज यसरी पानी बारबारको
अनि यो गुन्डाहरूको एउटा समूह हुन्छ, त्यो समूहमा प्याकेटमारहरूको समूहमा प्याकेट मारिसकेको सबैले बराबरी मिलेर खानेलाई बाँडीचुँडी कसैलाई थोर भयो भने एकले अर्कोलाई हान्छ के। अहिले त्यही भएको यो गुन्डाहरूको ठगहरूको बिचमा एउटाले अर्कोलाई हानेको मात्रै हो। संसदीय व्यवस्था अन्त्यको पक्षमा यिनीहरू छैनन्। यिनीहरू नीतिगत भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड हुनुपर्छ भनेर कसैले भन्छ? यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै दल हो त। रवि, काङ्ग्रेस, यो एमाले, प्रचण्ड बेग्ला बेग्लै नाम गरेको एउटै दल भएको हुनाले अस्तिसम्म एक थोक भन्थ्यो होइन, आज अर्को थोक भन्छ। हिजो मिडियामा हुँदा एक थोक भन्थ्यो, आज मिडियालाई जवाफ दिँदा अर्को थोक भन्छ। हिजो टावर ठड्याउँदा उहाँ गिरिबन्धु खाँदाखेरि एक थोक भन्थ्यो, हिजो सत्ता बाहिर हुँदा अर्को थोक भन्थ्यो, आज अर्को थोक भन्छ एमाले। फेरि हेर्नुहोस् है, कङ्ग्रेसले हिजोसम्म चुप लाग्थ्यो, आज बोल्छ। यी बेग्ला बेग्लै नाम गरेको एउटै दल हो, भोलि फेरि मिल्छन्। यी सबैका विरुद्ध जनताले हिजो हतियार उठाउनु पर्नेका कारणहरू जे जे थिए ती कारणहरू अहिले पनि जीवित छन् र फेरि पनि हतियार उठ्नेवाला छ।
डरलाग्दो कुरा गर्नुभयो त।
होइन, यो एकदम स्वाभाविक हो। हिजो हतियार उठाउनु पर्नेको कारणहरू जे जे थिए ती कारण जिउका त्यौँ छन्।
ती विद्यमान नै छन्, हतियार नउठाइ हुँदैन
सर्वोच्च अदालतभित्र यतिकै हतियार छिर्छ, यतिकै छिर्छ।
भनेपछि रवि लामिछाने नि जस्तो अहिले विवादको केन्द्रमा छन्, आशाको केन्द्रमा पनि छन्, केही मान्छेहरूले त आशा गरिरहेछन् नि त। अहिले पनि आशा गर्ने ठाउँ देख्नुहुन्छ यहाँले? यति विवाद जस्तो एकदमै खराबहरूको बिचमा कम खराबलाई छान्न पर्ने स्थिति भयो क्या जनतालाई। ल काङ्ग्रेस, एमाले, माओवादी कम चोर,
चोरहरूको बिचमा कम चोरलाई छान्ने व्यवस्थालाई अन्त्य गर्नुपर्छ भनेर हामीले राइट टु रिजेक्टको रिट सर्वोच्च अदालतमा योभन्दा पहिल्यै दायर गरेर निर्देशनात्मक आदेश जारी गरिसकेका छौँ। सर्वोच्च अदालतले यो कानुन बनाऊ भनेर हाम्रो बलमा अहिले निर्वाचन आयोगले प्रस्ताव गरेको कानुन चाहिँ निर्वाचन आयोगबाट विधेयक बनिरहेको छ। यसैलाई उहाँहरूले एजेन्डा चोरी गरेर आफ्नो के के बनाउनु भएको थियो होइन, त्यो अकल नपुर्याइकन नक्कल गर्दाखेरि होइन विद्वान हुनुहुन्छ भन्ने खालको लाग्छ उहाँहरूलाई। तर त्यो त जनताको एजेन्डा हो। आँपको बोटले आफै आँप खाँदैन। हामीले यस्ता आँपहरू फलाउँदै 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 आएका छौँ होइन। त्यो अरू नयाँ खुलेका दलहरूलाई काम लागिरहेको छ एजेन्डा थप गर्न राख्नको लागि, त्यो राम्रै कुरा हो, त्यसमा हामी खुसी नै छौँ। अब यी यस्तै कारणले चोर मध्येको कम चोरलाई भोट हाल्न जनता बाध्य छन्। हो, त्यो चाहिँ राइट टु रिजेक्टको राखिदियो र जितेर गएकोले नो not eigen भनेर मागेको भोट तर वान्स अगेन प्रचण्ड भनेर भोट हालेपछि तिनैलाई पदबाट तल झार्न पाउने अधिकार राइट टु रिकल हो। यो राइट टु रिकलको उहाँहरूले चाहिँ आफूले पैसा मागेको कुरा थाहा पाए मान्छेले भने अनि त्यसलाई ढाका प्रसादलाई हटाए जस्तो हटाउनुपर्छ भन्नेलाई रिकल भने, हेर्नु है त्यो नबुझेर बिचरा त्यो भएको हुनाले साँचो रिकल साँचो रिजेक्ट यो भयो भने चोरहरूमध्येको कम चोरलाई छान्नुपर्ने बाध्यता हुँदैन,
सज्जन मान्छे नै छानिन्छ।
सज्जन मान्छे छान्ने
अब जस्तो उहाँको बारेमा कुरा गर्दा नि उहाँ शालिग्राम पुडासैनीको हत्या प्रकरणदेखि थप विवादमा आउनुभयो। त्यो मुद्दा फर्चुनेटली यहाँले नै हेर्नुभयो, यहाँमाथि धेरै लान्छना त्यति बेलादेखि नै भोग्दै आउनुभयो, तर अघि भनिसक्नुभयो सबै एकतिर हुँदा नि म लडिरहेको छु भन्नुभयो।
हो।
किन यस्ता विवादित कुरामा पर्नुहुन्छ उहाँ? जस्तो शालिग्राम पुडासैनीको केसमा तपाईँ र म उहाँकै ठाउँमा भइदिए भए तपाईँ र म आजसम्म पनि जेलमा हुन्थ्यो होला, होइन त?
हो हो
नम्बर 1। उहाँ चुनावको प्रचार प्रसारका दौरान चितवनमा जाँदा उहाँको ड्राइभर छतबाट खसेर मर्यो। यदि त्यो ड्राइभर काङ्ग्रेस, एमाले, राप्रपा अरू पार्टीको हुन्थ्यो भने त्यो पार्टीको नेताले कि चुनाव हार्थ्यो कि आजसम्म त्यो मसला बन्थ्यो। यहाँ र म हुन्थ्यो भने हामी पनि जेलमा गइसक्थ्यौँ होला।
हो
ढाका कुमार श्रेष्ठको बारेमा यत्रो विवाद भयो, उहाँले निकालिदिनु भयो, उहाँको बारेमा विवाद हुँदा चुइक। यो यति धेरै अदृश्य शक्ति नि उहाँलाई कहाँबाट चाहिँ प्राप्त भइरहेछ?
होइन, यो यस्तो शक्ति नै होइन, कहाँ कस्तो अचम्मको कुरा छ कि होइन, सुन
साँच्चीकै भगवान् हो उहाँ? होइन, यत्रो हुँदा पनि उहाँ पदको लागि चाहिँ गृहमन्त्री नै पाइरहनु भएको छ, चुनाव जितेर आइरहनु भएको छ, जनता उहाँकै पक्षमा देखिन्छ।
होइन होइन त्यही त भने त गलत गलत काम गर्दै जाँदाखेरि चारवटा बिहे गर्नुभयो, केही पनि बहुविवाहको मुद्दा लागेन, अर्को चार ठाउँमा चोर्नुभयो त्यसमा पनि मुद्दा लागेन, तपाईँको चाहिँ सबैलाई ठगेको प्रमाणित भयो त्यो पनि मुद्दा लागेन भनेर कोही मान्छेलाई हामीले भन्यौँ भने त्यो मान्छे यति धेरै गलत काम गर्ने मान्छे रहेछ भनेर बुझ्ने कि हो यो भगवान् रहेछ भनेर बुझ्ने, के भनेर बुझ्ने
भगवानै बुझिरहेछ त मान्छेले त।
हो? यही त मान्छेको बुझाइलाई मैले त सफा गर्दैछु त, मान्छेले बुझ्न थालेका छन् त। अब
अनि उहाँलाई कारवाही हुन्छ त?
किन हुँदैन? हुन्छ।
खोइ वर्षौँ भइसक्यो
हो कहाँ यो यत्रो राष्ट्रको जुनीमा, राष्ट्रको आयुमा यो 2-4 वर्ष सानो कुरा हो नि। अहिले कति वर्ष हुनुभयो भन्नु त?
उहाँ, म 40 सेरोफेरो भइसकेँ।
हजुर आफू 40 वर्ष, 20 वर्षसम्म त सामाजिक काममा चाहिँ त्यति दौडिनु भएको थिएन होला होइन, सञ्चार माध्यममा 20 वर्ष त हुँदैछ। 20 वर्ष अगाडि मैले त 10 वर्ष अगाडि नै प्रश्न उठाएको थिएँ नि, यो मान्छे विदेशी एजेन्ट हो, नेपालमा नागरिकता छैन, नागरिकता लिएपछि चाहिँ पुरा नेपाली मान्न सकिन्छ, हाम्रो कानुन संसारको सबभन्दा राम्रो कानुन छ नागरिकतासँग सम्बन्धित, जहिले पनि त्याग्न सकिन्छ, अनि फेरि फर्केर आएर एउटा सानो फारम भरेर नागरिकता लिन पाइन्छ।
यही प्रश्न
अमेरिकाको नागरिकता नि लिनभन्दा त्याग्न गाह्रो छ। एकचोटि नागरिकता त्यागेको मान्छेले फर्केर खुट्टो टेक्न दिँदैन अमेरिकाले, थाहा छ नि। अब हाम्रो चाहिँ हो अहिले पनि त्यागेको छैन, अहिले पनि त्यागेको छैन।
उहाँलाई त्यस्तै त्यस्तै किसिमको आरोप खेपेकाहरूको त मुद्दा चल्दैछ त काठमाडौँ जिल्ला अदालत, 3 जनालाई त काठमाडौँ जिल्ला अदालतमा मुद्दा चल्दैछ त।
तपाईँको यो नागरिकता त्यागेको एउटा सर्टिफिकेसन गर्ने उनीहरूको प्रोसेस हुन्छ, त्यो उहाँको छैन एउटा। अर्को कुरा के हो भने उहाँ मात्रै होइन, हामी सबै नेपालीका लागि कानुन नागरिकताको राम्रो के छ भने विदेश जाऊ, तिमीलाई त्यहीँको पासपोर्ट प्रयोग गर्दाखेरि पैसा बच्छ भने त्यो पनि गर, पैसा कमाऊ, ज्ञान कमाऊ, अनि फेरि नेपालमै आऊ, आउने बित्तिकै हामी दिन्छौँ भनेर कानुनमा लेखाएको छ के।
हजुर,
अब आउने बित्तिकै त्यति गर्न नमान्ने नगर्ने हो, यो कुरा चाहिँ हामीले पहिल्यै सुरुमै मैले नै व्यक्तिगत रूपमा होइन सार्वजनिक रूपमा भनेको थिएँ होइन।
यसअघि पनि भन्नुभएको थियो हामीसँग। हजुर हजुर
यो कुरा त राम्रो कुरा थियो नि त होइन र, त्यो कहाँ विरोध गरेको हो र?
हजुर,
कानुन के छ त्यो कानुन गर्नु भने तपाईँ भड्खालामा पर्नुहुन्न, यदि त्यसो गर्नु भएन भने तपाईँ त भड्खालामा जाकिनुहुन्छ हुन्छ, तपाईँको टिम पनि जाकिन्छ है भनेर भनेको थियो। अस्ति उहाँ मात्रै होइन, उहाँको टिमै मन्त्रीमण्डलबाट फिर्ता आउनु पऱ्यो नि। हो त्यो चाहिँ त्यही भड्खालामा जाकिएको कुरो पहिल्यै देखाइदिएको हो। यो कुरा चाहिँ त्यो सही सत्य बताउने मान्छेले कोही रिसाए पनि रिसाउँछ, खुसाए पनि खुसाउँछ भन्ने वास्ता नगरिकन बोल्छ नि होइन र? त्यसरी बोल्ने मान्छे म। अनि अहिले यी सबै विषयमा फेरि पनि भन्दैछु, त्यो मुद्दा नचलाउने निर्णय भएकोमा पछि प्रमाणहरू प्राप्त हुन आएमा मुद्दा चलाउन बाधा परेको मानिने छैन भनेर संशोधन गरेर थपेको छ त्यो कानुनमा। अब उहाँले चाहिँ प्रमाण नष्ट गर्ने काम चाहिँ गर्नुहुन्छ यो बिचमा, त्यसैको लागि उहाँको सुरुमा।
त्यसैको लागि उहाँले गृह मन्त्रालय रोक्नु। अब जस्तो उहाँ गृहमन्त्री हुँदा बित्तिकै सिआइबीको प्रमुख परिवर्तन गर्नुभयो, सुन प्रकरणमा चाहिँ
अनि सिआइबीको प्रमुख पनि आफू जस्तै ल्याउनु हो, फेरि नक्कली तपाईँको नागरिकता तपाईँको होइन, अदालतमै गएर तपाईँको चाहिँ फेरि त्यही प्रहरीले नै मुद्दा नचलाउने के के भनेर गर्यो नि त।
हो उहाँको पनि विवाद चलिरहेछ, ए उहाँ पनि नक्कली नै हो, त्यहाँ
उहाँको नागरिकता चाहिँ सक्कली हो, तर त्यो सक्कली नै नागरिकता दुईवटा बनाएर एउटामा चाहिँ उहाँले चाहिँ शैक्षिक प्रमाणपत्रको र नागरिकताको फरक पार्ने गरिकन गर्नुभएको छ। यो प्रमाणै छ, सार्वजनिक पनि भएको छ। अब हो यस्तै यस्तै मान्छेको टिम बन्यो भनेन, अनि विदेशी एजेन्ट, नक्कली नागरिकता, दोहोरो राहदानी भएका मान्छेहरूको टिमै बनाएको छ अहिले।
प्रमाण नष्ट गर्न सजिलो भयो।
17,000 मध्ये 5,000 मार्ने, अर्को सहकारी ठग्ने, अर्को धर्मप्रसाद ढकाल मार्ने होइन, सबै यस्ताको टिम बनेको छ। को चाहिँ देख्नु भएको छ सज्जन भन्नु त त्यहाँभित्र?
तर उहाँले भन्नुभएको छ नि किरण बज्राचार्यले चाहिँ 60 लाख लेनदेन गर्न खोजेको एउटा हाम्रो जीवन चलाउने भन्नेसँग उहाँ त्यहाँबाट त्यो प्रमाण च्यात्न पठाएको कुराहरू पनि आए, उहाँलाई हटाउनु भयो।
कोही
अर्को थरीले भनिरहेछ सहकारीको अध्ययन अनुसन्धान चाहिँ
रवि लामिछानेलाई पहिलोचोटि पक्राउ गर्ने को थियो भन्नु त? कसको कमान्डमा गएको थियो?
किरण बज्राचार्य नै हो,
हो, अनि त्यो रिस फेर्दै हुनुहुन्छ।
उहाँले सही गर्दै हुनुहुन्थ्यो, सहकारीको अनुसन्धान गर्दै हुनुहुन्थ्यो, त्यसकारण उहाँलाई हटाएको हो, त्यो पनि हो।
हो, त्यही हो।
उहाँले लेनदेनको प्रमाण च्यातेको भन्ने कुरा त्यो आरोप चाहिँ के हो त?
अनि रवि लामिछानेको चाहिँ तपाईँको दुईवटा नागरिकता बोकेको के हो त? एउटै गुट हो भनिसके त
भने कसले चलाएको छ त यो देश? राम्रो काम गर्न खोज्ने प्रहरी अधिकृतमाथि पनि हतोत्साही बनाइएको छ, उसलाई गाह्रो बनाएको छ, सरुवा गरेको छ, यहाँले भनेको जस्तो नक्कलीहरू लगेर थुपारेको छ। कसले चलाएको छ यो देश?
विदेशीले। मन्त्री परिषदमा भइरहेको स्वास्थ्यसँग शिक्षा विधेयक चाहिँ छलफल गर्दा गर्दा यो त हामीले बनाएको विधेयकै होइन, कहाँबाट कुन विधेयकमा हामी छलफल गरिरहेछौँ भनेर प्रचण्डले भने होइन।
थाहा छ नि, समाचारहरू देखाउनु भयो होला होइन?
थाहा छ हो।
यो हामीले तयार गरेको, सरकारले तयार गरेको विधेयकै होइन, कहाँबाट आयो यो त? अर्कै डिटेल आएको छ फेरि मिडियामा पनि हेर्नु, म लिङ्क पठाउँला, कसैले यहाँ कमेन्ट गरेर म त्यहाँ कमेन्टमा लिङ्क हालिदिउँला। कहाँबाट कुन चाहिँ विदेशीले पठाइदिएको विधेयकमा पो छलफल गरिरहेका छन्। देश यस्तो छ हेर्नु, यो देशमा सबै कानुन विदेशीले बनाइदिएका छन्। सुन पक्रेको कुरा गर्ने यहाँ गुदी छैन, नयाँ पुराना सबैको। सुन लिएर आउनेलाई एयरपोर्टमा हाम्रो देशको गृहमन्त्री र परराष्ट्र मन्त्रीले फुलमाला लगाइदिनुपर्छ र खुलेआम सुन आउन दिनुपर्छ। कसका लागि रोक्ने सुन? अहिले स्विजरल्यान्ड घुम्न गएका छन् होइन, सबै दलका प्रमुख सचेतक र हाम्रा यी महाकाली सन्धि गराउने विदेशी एजेन्ट सभामुख अहिले स्विजरल्यान्ड गइरहेछन् नि, जेनेभामा के कन्फरेन्स गर्दैछन् उता पनि। स्विजरल्यान्डले संसारको जुनसुकै देशबाट सुन लिएर आऊ स्वागत गर्छ र आफ्नो देशको आम्दानी बढाउँछ।
यहाँ सुन बढेर चाहिँ 1,27,000 तोला भएको छ आज तपाईँ र म कुरा गरिरहँदा।
हो, अब हेर्नुहोस्, मैले भनेको यिनका केही झुन्डले आफ्ना परिवारका मान्छेले मात्रै सुन व्यापार गर्न, नागरिकलाई सुन ल्याउन नदिएको। यो नेपालीको कानुन होइन, यो विदेशीले बनाइदिएको कानुन हो।
जति सकिन्छ ल्याउन पाउनुपर्छ,
स्विजरल्यान्ड जस्तो समृद्ध हुने हो भने स्विजरल्यान्डबाट सिकेर आउनुहोस्। अहिले गएको सुन खुला गर्नुहोस्, सुन ल्याउनेलाई पक्रेर कोही हिरो हुँदैन। रक्तचन्दन रोक्ने होइन, अर्कै देशमा उत्पादन हुन्छ, नेपालबाट अर्कै देशमा जान्छ, हामीले बिचमा नाफा लिनुपर्छ, राज्यले पैसा कमाउनुपर्छ।
बुद्धि छैन।
अनि इन्डियाको पुलिस हो नेपालको पुलिस, त्यो बुद्धि छैन, पढे गुनेको छैन होइन, सबै उस्तै उस्तै झुन्ड बसेका छन्। अनि सुन पक्रिने, अनि सुन तस्करी होइन, यी देशका सेवक हुन्।
अनि जनताले सुन तस्करी भनेर भ्रम पारिदिएको छ,
सुन ल्याउनेहरू जति देशका लागि चाहिने मान्छेहरू हुन्, यिनलाई सम्मान गर्नुपर्छ, माला लाउनुपर्छ, सुन सकेसम्म धेरै आउन दिनुपर्छ र देशलाई
समृद्ध बनाउनुपर्छ।
स्विजरल्यान्ड जस्तो समृद्ध बनाउनुपर्छ। गुदी चाहियो कि गुदी
तर आज त्यही सुनको नाममा राजनीति भएको छ, कुर्सी ढल्छ सुनकै कारण, कुर्सी जोगिन्छ सुनकै कारण।
हो। अनि सुन रोक्ने कानुन कसले बनाइदिएको रहेछ? नेपालीले हो? यिनको बुद्धिमा छ यो? अब हामी हुने हो भने चाहिँ हामी के गर्छौँ, सुन ल्याउनेलाई फुलमाला लाउँछौँ। हेर्नु, सुन खाइदियो पुलिसले, अब चुडामणी उप्रेती गोरेलाई जेल हालेको छ, ल्याउँदा ल्याउँदैको सुन बिचैबाट कहाँ हरायो? पुलिसले लग्यो होइन।
पुलिसले समाए त पहेँलो धातुमा परिणत भइहाल्छ त्यो सुन जस्तै देखिनेमा।
अनि यसो भएको हुनाले यस्तो यो हावादारी कानुनको भरमा हिरो हुने, यो कानुनै परिवर्तन गर्नु छ।
अब के गर्ने त सर, हेर्नुहोस् त,
कानुन परिवर्तन भनेको व्यवस्था परिवर्तन हो।
भने रवि छविहरूबाट यो देश समृद्ध हुनेमा यहाँलाई आशा छैन?
त्यसैले होइन, झन् झन् भड्कालामा जान्छ। चोरहरूको शासनबाट कहाँ हुन्छ? चोरीबाट कहीँ मान्छे धनी हुन्छ?
रवि लामिछानेलाई कारवाही हुन्छ,
हुन्छ हुन्छ, मजाले, एकदम एकदम।
प्रचण्डलाई कारवाही हुन्छ, शेरबहादुरलाई, ओलीलाई, त्यो यो शासनमा हुन्छ।
शासन त्यसकारण व्यवस्था परिवर्तन गर्न जरुरी छ।
कसले गरिदिने त व्यवस्था परिवर्तन?
तपाईँ हामीले गर्ने नि, म एउटा मानिस खोजिरहेछु भन्ने होइन, त्यो मान्छे मै हो, त्यो मान्छे तपाईँ नै हो।
सम्भव छ?
सम्भव छ, जागिसकेको छ देश।
के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरू जो यहाँले परिवर्तन गर्ने कुरा, यो पनि अन्तिममा यो प्रश्न सोधिहाल्नुपर्ने हुन्छ।
म सबैलाई
यहाँको पृष्ठभूमि पत्रकारिता, कानुनको एकजना ज्ञाता, मान्छेले कानुनको ज्ञाता भनेर सबै बिर्सिन्छन्, तपाईँले पत्रकारमा जोड्छन् र रवि लामिछाने पत्रकारिता जगतबाट मलाई पनि भन्छन्, मेरो त खै त्यो हैसियत र ल्याकत छ कि छैन, रवि लामिछाने त्यही पत्रकारिता जगतबाट आएर यो मुलुकको गृहमन्त्री भए र तँ जस्ता पत्रकारहरू अहिले पनि माइकको बुम बोकेर हिँड्दाखेरि तेरो आक्रोश कुण्ठा हो भन्छन्, यहाँमाथि पनि यही आरोप लगाउँछन्।
हो हो
आफू जस्तै सहकर्मी एउटा गृहमन्त्री भयो, एउटा पार्टीको अध्यक्ष भयो, तिमीहरू रिसले आक्रोशले कुण्ठाले मरेर जलेर उसको विरोध गरिरहेको छौ थुक्क भनेर लेख्छन्। उनीहरूलाई के भन्नुहुन्छ?
होइन होइन होइन, तथ्यको ज्ञानको अभावमा उहाँहरूलाई जति जानकारी छ त्यसमा माफी दिन्छु म।
तपाईँमाथि पनि लाग्छ यो आरोप।
र उहाँको राजनीतिक पर्दामा जन्म नभइकन, हामीले राजनीति नगरिकन, म त अहिले पनि राजनीति गरेको छैन भन्छु, विशुद्ध तपाईँको समाजका विकृतिका विरुद्ध हामीले right to recall, right to reject, पछि रवि लामिछाने पार्टी खोल्ला म त्यति बेला भन्छु भनेर अनि त्यति बेलै भने हो त? होइन नि त, होइन। अर्को केपी ओली पछि प्रधानमन्त्री होलान् भनेर, होइन, अर्को को होलान् भनेर अनि हाम्रो चेतनामा तिनको भन्दा फरक कुरा हामीले भने हो र? होइन नि। मृत्युदण्डको व्यवस्था हुनुपर्छ भनेर पछि अर्कोले पनि भन्ला र अर्को फेरि गृहमन्त्री होला, म नहौँला, नहौँ पनि होइन, तर पछि यसले यसो भन्ला अनि मैले त्यही भएर मैले पहिले भनेको थिएँ भन्नलाई भने हो र? होइन नि त। उहाँले मिडियामा काम गर्दाखेरि चेलीबेटीका आँसु बेचेर विज्ञापन बटुलेर खानुहुन्थ्यो, तर हामीले निःशुल्क रूपमा ती चेलीबेटीको अदालतमा मुद्दा लडेर अंश दिलाउँथ्यौँ, अपराधीलाई जेल पठाउँथ्यौँ र हामीले ढुङ्गामुढा खप्थ्यौँ। मेरो गाडी धेरैचोटि तोडफोड भएको छ।
यस्ता मुद्दामा जाँदा गुन्डाहरूको उसबाट सब सारा न्युजमा पनि आएको छ। तर उहाँ चाहिँ स्टुडियोमा बोलाएर आँखामा पट्टी बाँधेर अनि विज्ञापन बटुल्नका लागि आँसु बेच्नुहुन्थ्यो। हो नि, साँच्चै सेवा त हामीले गरेका छौँ नि। अब हो यो कुरा तुलना गर्दै भन्दै हिँड्ने हो भने त्यो पछि उहाँले यस्तो गर्नु होला भनेर अनि मैले त्यति बेलैदेखि गरे हो र होइन नि।
यो त
पत्रकारितामा पनि होइन, यहाँ भन्नलाई समस्या छ। नेपालमा आउने ब्लड ब्याग जुन हुन्छ नि, ब्लड डोनेसन गर्दाखेरि त्यो इन्डियाबाट डम्प गरेको काम नलाग्ने भनेर प्रदूषित नेपालमा बेच्दो रहेछ। यहाँ निको भइसकेको बिरामीलाई अब लास्टमा अलिकति ब्लड दिउँ न राम्रो हुन्छ भनेर ब्लड दिएपछि मान्छे भटाभट मर्न थाले, 24-25 जना। त्यति बेला यो डिसेबिलिटी थिएन। समाचारपत्रको फर्स्ट पेजमा लेखेको समाचारको कारणले तत्काल सरकारको चाहिँ तपाईँको बैठक बसेर त्यो ब्लड ब्याग रोकिदियो नेपालले र जापानबाट मगाउन थाल्यो। हेर्नु है, त्यसमा उति बेलै पुष्करलाल श्रेष्ठले लेख्नु भएको चाहिँ कलम भन्ने पुस्तकमा लेख्नु भएको छ उहाँले, मैले लेखेको यो समाचार लगायत कैयौँ छन् यस्ता पचासौँ लाख त्यति नै बेला दिनलाई चाहिँ उसले प्रस्ताव गरेको थियो, तर स्वागत नेपालले मानेन भनेर लेख्नु भएको छ। हेर्नुहोस् यस्ता।
अर्को कुरा पनि म यहाँ उजागर गरिदिइहालौँ।
हजुर, हो
जस्तो विषादी परीक्षणको क्वारेन्टाइन राख्ने कुरामा तपाईँले निरन्तर लड्नुभयो। सबभन्दा पहिला सौभाग्यले मैले त्यही विषयमा यहाँको अन्तर्वार्ता ल्याएको थिएँ।
हो,
अहिले अदालतले त्यो फैसला गरेको छ।
अनि
म यसको यहाँसँग अहिले नै समय ल्याएँ, अर्को हप्ता म कुरा गर्नेछु।
हो हो एकदमै।
यहाँसँग पहिले नै मैले बुक गरेँ। यो पनि यहाँलाई स्यालुट गर्ने एउटा काम भएको छ।
अब यो पनि कैयौँ वर्ष भयो होइन त्यो दायर गरेको, अहिले आएर सफल भयो।
हो,
हेर्नु, विदेशीहरूले विषादीयुक्त पदार्थहरू चाहिँ मिसिएका चक्लेटदेखि लिएर फलफुल सागसब्जी अन्त्य गराएर छोडियो त। यो त नेपालको संसदले त सकेन, सरकारले त सकेन,
राजनीतिक दलले त सकेन।
गरिरहेछौँ त। भनेको के भने हामीले यी सबै कामहरू गर्दै आएको विषयमा जलन भयो उहाँहरूलाई। ओहो, यो कुरा त पार्टी खोलेर आउनु पायो भने ठकठाक पनि गरेर अनि यिनीहरूले गर्दै गरेका कामहरू, अनि फेरि स्वतन्त्र छविले जुन हामीले काम गर्दै आएका थियौँ त्यो स्वतन्त्र भन्ने नाम पनि भजाएर राजनीतिमा चाहिँ यही भएको हुनाले भनेको षड्यन्त्र होइन, जाल झेल तिगडम, यो सबै कुरा गर्न सक्ने मान्छे नै नेपालमा सधैँभरि हुन्छ भन्ने होइन।
जाल झेल तिडम,
हेर्नु है, सफल त यत्रो वर्ष लागिरहँदाखेरि हुँदो रहेछ त। अहिले अदालतले मैले भने झनै 9 वर्ष पछाडि यो भयो नि, यस्तो हुँदो रहेछ त।
हजुर,
अब के हुन्छ भने हाम्रो श्रीमद् भागवत गीताको चाहिँ 11औं अध्यायको 29औं एउटा श्लोक छ कि मान्छेहरू पुतली जस्तै, पुतली जसरी त्यो बत्तीमा गएर पुरा रमाइलो मान्दै मान्दै अगाडि जान्छन्, तर त्यसै कारणले मर्छन्। नेपाली जनता यस्तै विदेशी एजेन्टको कारणले झन् दुःख पाउनेवाला छन्।
बत्तीमै परेर मर्नेवाला छ।
बत्तीमै परेर मर्ने हो हो।
देख्दा उज्यालो छ तर डढारै छाड्छ।
यसो भएको हुनाले यो पूर्ण रूपेण नेपाललाई खतम गर्ने, नेपालीलाई खतम गर्ने र नेपालमा व्यवस्था परिवर्तन गर्ने, यिनलाई मृत्युदण्ड दिनुपर्छ भन्ने व्यवस्था ल्याउने मुहिम चलिरहेको बेलामा त्यो व्यवस्था परिवर्तनको कुरालाई रोक्ने षड्यन्त्र र पुरानै व्यवस्था परिवर्तन होइन है भन्दै आएर पुरानै व्यवस्था राख्ने षड्यन्त्र रहेछ भनेर जनताले छिट्टै बुझ्दैछन्। अहिले धेरैले बुझिसके, केही समस्या छैन, तपाईँहरू नआत्तिनुहोस्, दुःख हामीले पाउँछौँ, गाली हामीले खान्छौँ, तर हित जनताको हुन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण संवाद, महत्त्वपूर्ण समय र जनताका लागि यो पक्कै पनि एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने अपेक्षा गरेका छौँ। यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो। 40 मिनट 30 मिनट भन्नुभएको थियो, भन्दा भन्दै 60 मिनट भइसकेछ। म क्षमा प्रार्थी छु। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद।